आज चाहिँ हामीले फेरि कोनिचिवा नयाँ सेटबाट सुरु गरौँ है। ल, पहिला आज हामीले गर्नुपर्ने छ के छ, चित्र हेरेर चिन्नुपर्ने छ नि त होइन। चित्र हेरेर के छ भनेर चिन्नुपर्ने छ। पहिला चाहिँ के गरिरहेको छ हेर्नु त यो चित्रलाई, यो भयो नि होइन। यसको एन्सर एबिसीमा के हुन्छ? एम्बिसन गुरुमा कसरी जोइन गर्ने हो? हजुरहरूले एम्बिसन गुरुमा यदि तपाईँहरूले जेएफटीको प्रिपरेसन क्लासहरू लिन खोजिराख्नु भएको छ भने एम्बिसन गुरुको वाट्सएप नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ होइन। यसमा तपाईँहरूले यदि फेसबुकमा पनि लाइभ छौँ, यदि तपाईँहरूले चाहिँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यसै कमेन्ट सेक्सनमा तपाईँले कमेन्ट छोडिदिँदाखेरि पनि हामीहरूको स्टाफहरूले चाहिँ तपाईँहरूलाई फलो ब्याक गर्न सक्नुहुन्छ है। तपाईँहरूले यसमै चाहिँ कमेन्ट छोड्न सक्नुहुन्छ। ओके, ल पहिला क्वेसन हेरौँ त। यो के गरिरहेछ? धोइरहेछ नि त होइन। अब यसको एन्सर ए सेन्ताकु, बी नागासु र सी आराउ। यसको एन्सर एबिसीमा के हुने भयो? सी। फेसबुकमा कुन आइडीमा छ लाइभ? फेसबुकमा चाहिँ हजुरहरूको एम्बिसन गुरु जापानिज ल्याङ्ग्वेज भनेर उ गरेको छ, त्यसमा पनि सर्टेन टाइम फ्रेमको लागि चाहिँ लाइभ गइरहेको हुन्छौँ हामीहरूले होइन। तपाईँहरूले यदि हेर्न चाहनुहुन्छ भने नि फेसबुकबाट चाहिँ गर्दा हुन्छ। अनि प्लस तपाईँहरूले फर्दर केही गर्न खोज, यदि फर्दर तपाईँहरूले केही बुझ्न खोज्नु भएको छ भने यो नम्बरमा तपाईँहरूले वाट्सएप गर्न सक्नुहुन्छ होइन। 9705427608 यो नम्बरमा वाट्सएप छ। यो नम्बरमा चाहिँ तपाईँहरूले वाट्सएप गर्न सक्नुहुन्छ अथवा फेसबुकमा तपाईँहरूले इन्ट्रेस्टेड भनेर लेखे पनि तपाईँहरूले चाहिँ त्यसमा चाहिँ तपाईँहरूलाई फलोअप चाहिँ आउँछ है। यो नम्बरमा पनि वाट्सएप गर्न सक्नुहुन्छ। फर्दर क्लासेसहरू तपाईँको स्किलको क्लासेसहरू भयो, एन्फो इरोदोरीको क्लासेसहरूको लागि पनि यो नम्बरमा चाहिँ तपाईँहरूले वाट्सएप गर्नुहुन्छ। ल क्वेसनमा फर्कौँ है त। पहिला के छ, हामीले के गरिरहेको छौँ, यो चित्र हेरेर चिन्नुपर्ने छ नि त होइन। चित्रमा के गरिरहेछ, यसले के गरिरहेछ, मुख धोइरहेछ नि त होइन। मुख धोइरहेको बेला चाहिँ के भन्छ, पहिलो अप्सन हेर्नु त, ए सेन्ताकु। सेन्ताकु भनेको के हो? सेन्ताकु भनेको चाहिँ के भयो, लुगा धुनु भयो नि त होइन। ओके, अर्को चाहिँ नागासु। नागासु भनेको के हो, बगाउनु हो नि त होइन। पानी बगाउनुलाई चाहिँ के भन्ने भयो, नागासु भन्यो। अथवा फ्लस गर्नु भन्छ नि, टोइलेट फ्लस गर्दाखेरि पनि के हुने भयो, नागासु भन्ने भयो नि त। पानी बगाउनुलाई के भन्ने भयो, नागासु भन्ने। अर्को चाहिँ आराउ। आराउ भनेको के हो, धुनु हो नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो, एबिसीमा ए को सीको आराउ भनेर भन्नुभयो नि त होइन। ओके, ल त्यस्तै गरी अर्को हेरौँ त, यो चित्र हेर्नु त। ओके, यो चित्र भयो। ओके, यसको अप्सन एबिसी, ए उकेरू, बी थास्केरू र सी मुकेरू। यसको एन्सर एबिसीमा के हुने भयो? यदि फेसबुकमा नि कोही जोइन हुनुहुन्छ भने तपाईँहरूले नि पार्टिसिपेट गर्न सक्नुहुन्छ है। कमेन्ट सेक्सनमा तपाईँहरूले एन्सर छोडेर चाहिँ पार्टिसिपेट पनि गर्न सक्नुहुन्छ। ओके, यसको एन्सर एबिसीमा के हुने भयो?
ओके, एन्सर के भयो? बी थास्केहरू। थास्केहरू भनेको चाहिँ के हुने भयो? थास्केहरू भनेको कसैलाई केही कुरा सहयोग गर्नु हो नि त होइन। यो चित्रमा हेर्नु त के गरिरहेछ? मान्छेलाई हेल्प गरिरहेछ नि त होइन। हेल्प गरेर भएको कारणले चाहिँ यसको एन्सर के हुने भयो? थास्केहरू। पहिला अप्सन ए हेरौँ त। अप्सन ए के छ? उकेरू। उकेरू भनेको चाहिँ केही कुरा रिसिभ गर्नु, प्राप्त गर्नु अथवा सिकेन हो। उकेरू भनेको इक्जाम दिनु पनि हुन्छ नि त होइन। उकेरू भनेको केही कुरा तपाईँले रिसिभ गर्नु पनि भयो र तपाईँले इक्जाम दिनु पनि भयो। अर्को चाहिँ थास्केहरू। थास्केहरू भनेको कसैलाई सहयोग गर्नु हो नि त होइन। अर्को चाहिँ मुकेहरू। मुकेहरू भनेको त्योतर्फ मोड्नु भन्ने भयो नि त होइन। केही मुखाइमास भनेर भन्नु पढ्नुभयो होला। मुकेहरू भनेको त्योतर्फ मोड्नु भन्ने, मोडेको छ। यसलाई चाहिँ यो चित्रमा के गरिरहेछ? हेल्प गरिरहेछ नि त होइन। त्यसैले एन्सर के हुने भयो? बीको थास्केहरू भनेर हुने भयो नि त होइन। ओके, ल त्यसै गरी अर्को हेरौँ त। यो चित्र हेर्नु। चित्र भयो। ओके, ल त्यस्तै गरेर एबिसीमा ए सोदान, बी ओन्दान र ओदान र सी मेन्सेचु। यसको एन्सर एबिसीमा के हुने भयो? ओके, यसको एन्सर के हुने भयो? चित्रमा हेर्नु त, पहिला के गरिरहेछ? ल यसको एन्सर चाहिँ के हुने भयो? ए सोधान भन्ने भयो। सोधान भनेको के हो? सोधान भनेको चाहिँ परामर्श हो नि त होइन। कसैसँग सल्लाह परामर्श गर्नु हो नि त होइन। यसलाई केटालाई चाहिँ के कुन कन्फ्युजन छ भनेपछि केटीसँग के लगिरहेछ? परामर्श लगिरहेछ नि त होइन, केही सल्लाह लगिरहेछ नि त। त्यसैले के भयो? सोधान भन्ने हो नि त होइन। मेन्सेचु। मेन्सेचु भनेको के हो? इन्टरभ्यू हो नि त होइन। मेन्सेचु भनेको इन्टरभ्यू। यो पोस्टरमा त इन्टरभ्यूमा बसिँदैन नि त होइन। हातमा मुखमा हात राखेर चाहिँ इन्टरभ्यूमा बसिँदैन। त्यो भएको कारणले मेन्सेचु चाहिँ भएन नि त होइन। अर्को त्यस्तै गरेर ओदान। ओदान भनेको चाहिँ तपाईँले ओदान होदो भनेर पढ्नु भएको थियो होला नि होइन। इरोदरीमा पढ्दाखेरि ओदान होदो भनेर पढिरहेको थियो। ओदान होदो भनेर गर्दाखेरि चाहिँ के भयो? जेब्रा क्रसिङ हो नि त होइन। ओदान होदो भनेको जेब्रा क्रसिङ भएको कारणले चाहिँ यो त भएन। यसलाई चाहिँ के भन्न सकिन्छ? परामर्श लिइरहेछ नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? ए को सोधान भनेर हुने भयो नि त होइन। ओके, यो पार्टमा कुनै कन्फ्युजन छ? छैन नि होइन। चित्रलाई चाहिँ राम्रोसँग अब मेन्सेचु छ नि त होइन। मेन्सेचुमा यो पोस्चरमा बसिँदैन नि त होइन। इन्टरभ्यूमा बस्दाखेरि त हल्का सिसे सिसे भनेको शारीरिक पोजिसनहरू हल्का ठिक हुनु पऱ्यो नि त होइन। यो पोजिसनमा त बसिँदैन। सर एन3 को क्लास पनि भइरहेछ। हजुर, एन3 को क्लास पनि हामीहरूको रन चाहिँ भइरहेछ म्याम। ओके सर, अहिलेसम्म पढाउँदै एन3 को क्लास अहिले हामीहरूको एन3 को क्लास चाहिँ अहिले हामीहरूको एउटा क्लास चाहिँ अहिले लेसन 7मा छौँ। मिनानो नियङ्गको हामीहरू लेसन 7मा छौँ। अब अर्को क्लास चाहिँ अब लेसन 7 सकिसकेपछि सुरु हुन्छ होला। ओके, ल त्यसै गरी अर्को हेर्नु त। यो चित्र हेर्नु है पहिला सुरु। चित्र के छ चिन्नुभयो? ल अप्सन हेर्नु त। पहिलो अप्सन के छ? थोमाहरू, अर्को चाहिँ सिमेहरू र अर्को थोमेहरू। यसको एन्सर एबिसीमा के हुन्छ?
फेसबुक लाइभमा जोइन हुनुभएकोहरूले पनि हजुरहरूले पनि कमेन्टमा आफ्नो एन्सर लेखेर चाहिँ जो सहभागी पार्टिसिपेट गर्न सक्नुहुन्छ है, सहभागी हुन सक्नुहुन्छ। यदि तपाईँहरूलाई चाहिँ कुनै यो क्लासमा इन्ट्रेस्टेड हुनुहुन्छ भने कमेन्टमा इन्ट्रेस्टेड छोडेर चाहिँ तपाईँहरूले भनिदिन सक्नुहुन्छ, हामीहरूकोबाट फलोअप हुन्छ। नभए चाहिँ तपाईँहरूले वाट्सएप नम्बरमा, अघि दिएको वाट्सएप नम्बरमा चाहिँ वाट्सएप गर्न सक्नुहुन्छ है। ओके, ल पहिला हेर्नु त, यो गाडी के गरिरहेछ? रोकेको छ नि त होइन। अर्को जाऊँ, थोमारू भनेको पनि रोकिनु हो, थोमेरू भनेको रोक्नु हो नि त होइन। थोमारू भनेको केमा आउँछ? जिदोसीमा आउँछ नि त होइन। अटोमेटिकली हुने, आफै अटोमेटिकली हुने कुरा के हुने भयो? थोमारू भन्ने। तपाईँको अगाडि गाडी आएर रोक्यो भने के हुने भयो? थोमारू भन्ने भयो नि त। यदि तपाईँले गाडी रोक्नुभयो भने चाहिँ के हुने भयो? थोमेरू भन्ने भयो नि त होइन। यहाँ के गरेको छ? कसैले गाडी रोकेको छ नि त होइन, यो केटाले गाडी रोकेको छ, त्यसैले यसको एन्सर के हुने भयो? सीको थोमेरू भनेर हुने भयो नि त होइन। गाडी रोक्नुपर्ने कुरा आउँछ नि त। अर्को चाहिँ सिमेरू, सिमेरू भनेको के हो? बन्द गर्ने कुरा हो नि त होइन। बन्द त गरेको छैन, त्यसैले यसको एन्सर के हुने भयो? थोमेरू, बन्द गर्नु भनेर हुने भयो नि त होइन। ओके, यो पार्ट ठिक छ। ल त्यसै गरी अर्को हेरौँ त। ल यो चित्र हेर्नु त। ल यसको एन्सर एबिसीमा के हुने हो? ए हिमो, बी इतो, सी रोपु। यसको एन्सर एबिसीमा के हुने भयो? ओके, ए हिमो, हिमो भन्ने भयो नि त। हिमो भनेको डोरी हो नि त होइन। चित्रमा के छ? लेस, लेस जस्तै डोरी छ नि त होइन। अब जुत्ताको लेसलाई पनि के भन्छ हामीहरूले? हिमो भनेर भन्छ नि। जुत्ताको तुनालाई पनि के भन्ने भयो? हिमो भनेर भन्दा हुन्छ। अर्को जाऊँ इतो। इतो भनेको चाहिँ धागो हुन्छ है। इतो भनेको के हुने भयो? धागो भनेर हुन्छ। त्यसै गरेर अर्को जाऊँ रोपु। रोपु भनेको चाहिँ ठुलो लामो डोरीहरू हुन्छ नि, रोपहरू, तिनीहरूलाई चाहिँ के भन्ने भयो? रोपु भनेर भन्दा हुन्छ। यो चाहिँ के भयो? हिमो। ओके, ल त्यसै गरेर अर्को हेर्नु। एकिनो मिगिगावानी कम्बिनीगा आरिमास। हामीले चिन्नुपर्ने छ मिगिगावाको खान्जी। यसको एन्सर एबिसीमा के हुने भयो? फेसबुकमा जोइन हुनुभएको व्यक्तिहरू चाहिँ हल्का एक्टिभ हुनु पर्यो है। हजुरहरूको चाहिँ कमेन्ट सेक्सनमा यदि एन्सर थाहा पाउनुभयो भने कमेन्ट छोडिदिन सक्नुहुन्छ है। हजुरहरूको चाहिँ त्यति कमेन्ट आएको छैन। ओके, यसको एन्सर एबिसीमा मिगी गावा भन्ने, गावा भनेको के हो? पहिला सुरु पट्टि भन्ने भयो नि त होइन। मिगी भनेको दायाँ भयो नि त होइन। दायाँ भन्दाखेरि चाहिँ पहिला सुरु ए को खान्जी त दायाँको होइन नि त होइन, राइट साइडको त होइन, राइटको नभएको कारणले ए को अप्सन त हट्यो। बचेको के छ? ए र बी छ नि त होइन, सरी बी र सी छ नि त बचेको। अब त्यसै गरेर बीलाई के पर्छ? मिगी मेन भन्छ है। मेन भनेको सर्फेस, भागलाई भन्छ है। दायाँपट्टिको सर्फेसलाई के भन्ने? मिगी मेन भन्ने भयो। हामीले के पढ्नुपर्ने छ? मिगी गावा छ नि त होइन। गावालाई चाहिँ खान्जी कुन हो? सी, मिगी गावा, दायाँपट्टि भनेर भन्ने भयो नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? सी, मिगी गावा। ओके, र त्यस्तै गरेर अर्को हेर्नु त, ओतोतोवा चिसाई कोदोमो देश। चिसाईको खान्जी एबिसीमा के हुने भयो?
ओके, चिसाईको खान्जी एबिसीमा सी, चिसाई भन्नुभयो नि त होइन। यो चाहिँ सुकुनाईको खान्जी भयो, साई हुँदैन नि त होइन। ओके, ल त्यस्तै गरी अर्को हेरौँ त। एकीमादे आरुइते इकिमास्यो, स्टेसनसम्म चाहिँ हिँडेर जाउँ भन्यो भने आरुकिमासको खान्जी एबिसीमा ओके, आरुकिमासको खान्जी के हुने भयो? ए, आरुकिमास भयो नि त होइन। आरुकिमासको बीको के हो? आसिरिमासको हो नि त होइन। र सी उगोकिमास, उगोइते भन्ने भयो नि त होइन। एकीमाते आरुइते इकिमास्यो, स्टेसनसम्म हिँडेर जाउँ भन्ने भयो नि त होइन। ओके, ल त्यस्तै गरेर अर्को हेरौँ। कोनो होन वा मुजकासी देशका ओमोसिरोइ देश। यो किताब चाहिँ गाह्रो छ तर इन्ट्रेस्टिङ छ भने मुजकासीको खान्जी के हो? एबिसीमा थोरै जाउँ। ओके, मुजकासीको खान्जी के हो? ए हो नि त होइन। ए र बीमा, ए र सीमा कन्फ्युजन नहुनु है। मुचकासीको पछाडि सिई पनि दुइटै भएको कारणले चाहिँ एमा मुचकासी छ, सीमा मुचकासी ई मात्र भयो नि त होइन। सिई नभएको कारणले एन्सर ए मुचकासी भन्ने भयो नि त होइन। ओके, र त्यस्तै गरेर अर्को हेरौँ त। कोनो मिसेनो नेदान वा ताखाई देश। यो पसलको।